गीत चाहन्छु।
मेरो लागि धेरै खुसीको साँझ भएको छ। बाल्यकालमा हिरोइन बनेर लिएर काठमाडौँ बसेकी थिएँ। तुलसी घिमिरेको फिल्ममा एउटा हिरोइन पाउँछु कि भनेर दिल्ली बजार धाउने मै हुँ। आज उहाँकै फिल्म दर्पण छायामा प्रोड्युसर भएर यसरी अगाडि आउनु पाउँदा योभन्दा ठुलो प्राउड गर्ने ठाउँ नै छैन। र आफू सँगसँगै सङ्गीत सिक्दै गीत लेख्दै यस क्षेत्रमा आएँ। रेडियो नेपालमा एउटा कार्यक्रम प्रस्तुताको रूपमा काम गरेँ, गीत लेखेँ। तर आज आएर दर्पण छाया टूमा डाइरेक्टर तुलसी घिमिरे सरले मलाई एउटा विश्वास गर्नुभयो, यसले गीत लेख्न सक्छ भनेर त्यो प्लेटफर्म दिनुभयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर शिवश्रेष्ठ सर, हाम्रो सरोज खनाल सर, भारती दिदी, उहाँहरूसँग काम गर्ने र उहाँसँग एउटा प्रड्युसर भएर यस दर्पण छाया टू लिएर आउँदाखेरि यति गर्व भएको छ कि हिजो अस्ति जस्तो लाग्छ कलेजमा यो गाउँको ठिटोमा दौरा सुरुवाल लाएर नाचेको, आज मेरै अगाडि हिरो हुनुहुन्छ। योभन्दा ठुलो खुसीको कुरा केही छैन। र नेपाली चलचित्र क्षेत्र अहिले नेपालमा मात्रै नभएर विदेशमा पनि त्यति नै राम्रो भएको छ। र तपाईँहरू समक्ष अब यो रहर पुरा गर्नको लागि नेपाली चलचित्र क्षेत्रलाई धेरै माया गरेर आएकी छु। तपाईँहरूको माया ममता मलाई यसरी नै दिनुहोस्। यो मेरो पहिलो सुरुवात हो, यो पक्कै अन्तिम होइन। यसरी नै नेपाली चलचित्र क्षेत्रमा आउनेछु र विभिन्न कलाकार, यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ, टेक्निसियन हुनुहुन्छ, सबै सम्पूर्ण मित्रहरूलाई, साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। धेरै हार्डवर्क गर्नुभएको छ र दर्पण छाया भोलिदेखि रिलिज हुँदैछ। सम्पूर्ण दर्शकहरूले, श्रोताहरूले, यहाँ आउनुभएका पत्रकार साथीहरूले माया गरिदिनुहोस्। राम्रो यसको फिडब्याक कस्तो हुन्छ प्लिज दिनुहोला। र आगामी दिनहरूमा पनि नेपाली चलचित्रलाई धेरै माया गरेर तपाईँहरू समक्ष आउनेछु। धन्यवाद।
यो प्रविधिसँग आइपुग्दाखेरि एकदम पजल छौँ, अझै पनि सिक्दैछौँ र अहिले गर्दाखेरि चाहिँ हामीलाई धेरै कुराहरू ससानो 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 कुराहरू सिक्दै जाने मौका छ। नयाँ जेनेरेसनले त राम्रो सिकेर आएको छ, हामी पुरानो जेनेरेसनलाई कोप अप गर्नु अलिकति गाह्रो भइरहेछ। र पनि नयाँ भाइ बहिनीहरूसँग पहिला कुनै समय थियो होला भाइ बहिनीहरूले हामीसँग सिक्थे होला, तर अहिले नयाँ भाइ बहिनीहरूसँग हामी सिक्दै हामी अगाडि बढिरहेछौँ। आफैलाई मतलब बुढो हुन नदिकन यङ जेनेरेसनसँग सिक्दै अगाडि बढिरहेछौँ। र यसमा म दुईजना चाहिँ बोलाउँ अगाडि, हाम्रो आरबी सरलाई र पवित्र बहिनीलाई। उहाँहरूले एउटा राम्रो कलाकारिताको क्षेत्रमा कलाकार सिकेरै आउनुपर्छ भन्ने छैन, उहाँहरूलाई अन the way भनेको जस्तो वातावरण पनि हुँदैन, कोही बेला के हुन्छ प्लिज आएर यो रोल गरिदिनुहोस् त भनेर मैले तानेर ल्याएँ, जसरी अहिले तानेर ल्याएर आएको छु उहाँलाई तानेर ल्याएँ। र एउटा गहन नेक्सस स्कुलको गहन जिम्मेवारी बोकेर अगाडि बढ्नुभएका सरलाई यसको जिम्मेवारी पनि बढाएको छु। र हाम्रो एकजना कर्म ग्याल्छेन भाइ है, कर्म ग्याल्छेन भाइ र कुमार नेउपाने भाइलाई पनि अगाडि, किनकि उहाँले मलाई धेरै सहायता गर्नुभएको छ। र यो फिल्मको मेन सेक्सोफोन हो, यसलाई हामीले सेक्सोफोनबाट हामीले हाम्रा धुनहरू बजाएको छौँ। र ब्याकबोन, यसको म्युजिकको ब्याकबोन हामीले सोचेका थियौँ यतिको सेक्सोफोन बजाउने नेपालमा छ कि छैन भन्ने कुरो पनि अलिकति कता कता लागेको थियो, तर हामीले सोचेभन्दा राम्रो सेक्सोफोन बजाइदिने मनोहरजीलाई म अगाडि बढाउन चाहन्छु प्लिज। र।
साराजी, स्वागत छ बिन्दास टिभीमा तपाईँलाई।
Thank you so much. नमस्ते।
आज प्रिमियर चलिरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम खुसी लागिरहेको छ, एकदम नर्भस पनि छु यहाँ कस्तो रेस्पोन्स आउँछ भनेर, तर एकदम एक्साइटेड पनि छु।
रिलिज हुँदैछ अनि तपाईँको नेपाली दर्शकहरूलाई, नेपाली फ्यानलाई के भन्न चाहनुहुन्छ?
हाम्रो दर्पण छाया 2 हजुरको सामु आउँदैछ, प्लिज गएर हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला। Thank you so much.
हस्, धन्यवाद। पुष्पल सर, स्वागत छ तपाईँलाई बिन्दास टेलिभिजनमा।
Thank you so much.
Darpan Chhaya जस्तो अब एउटा आफ्नो नाम बनाइसकेको फिल्मको टूमा आउँदाखेरि आफूलाई कस्तो फिल भइरहेको छ अहिले तपाईँलाई?
फिल निकै नै रमाइलो छ। अहिले पछिल्लो समयमा हामीले फुटेज हेऱ्यौँ र अहिले चाहिँ त्यतिखेर त हामी रमाइरहेका थियौँ फुटेज हेरेर, अहिले फाइनली फिल्म हेर्न पाउँदा चाहिँ एकदम खुसी भइरहेको छ। आफूले गरेको कामहरू सही तरिकाले मूल्याङ्कन गर्न सकिएको छ, अब खुसी छौँ अहिले चाहिँ।
अब हाम्रो नेपाली फिल्मका दर्शकहरूका लागि अब तपाईँको अब यो दर्पण छाया किन हेर्न आउनुपर्छ त वास्तवमा दर्शकहरू, र तपाईँलाई आफ्ना नेपाली फ्यानहरूका लागि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो चलचित्र एकदम इमोसनल म्युजिकल लभ स्टोरी हो। यसमा चाहिँ हरेक आम नेपालीहरूले आफ्नो लाइफका केही पलहरू यो दर्पण छायामा भेट्न सक्नुहुन्छ, कनेक्ट गर्न सक्नुहुन्छ, किनकि यो सामान्य रूपमा घटिरहेको घटनाहरू हाम्रो यो दर्पण छाया 2 मा समावेश गरिएको छ। जस्तै लभ त्यस्तै छ, करियर छ, जहाँ फ्यामिली छ, रेस्पोन्सिबिलिटी छ, यो चिजहरू सबै राखेको छ जहाँ चाहिँ हाम्रो आम नेपालीहरूको जीवनमा चाहिँ म्याच हुन जान्छ। त्यो भएर चाहिँ एकपटक चाहिँ हेरिदिनु हुन आग्रह गर्दछु म प्रत्येक नेपाली दर्शकहरूलाई।
धेरै धेरै धन्यवाद। सरदाजी, स्वागत छ यहाँलाई बिन्दास टेलिभिजनमा।
हजुर, thank you so much.
Darpan Chhaya टूमा हुनुहुन्छ, दर्पण छाया टूबाटै डेब्यू गर्नुभयो, कस्तो भइरहेको छ, कस्तो अनुभूति लागिरहेको छ अहिले यहाँलाई?
हजुर, एकदम रमाइलो लागिरहेको छ।
तपाईँको दर्पण छाया टू हेर्न नेपाली दर्शकहरू आउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आफ्नो दर्शकका लागि, र दर्पण छाया कस्तो फिल्म हो, तपाईँलाई दर्शकले के रूपमा पाउनुहुन्छ, यसो सारांशमा बताइदिनु न।
मलाई चाहिँ नि दर्शकले एकदम मोडर्न डे प्र्याक्टिकल लेडीको रूपमा पाउनुहुन्छ होइन। दर्पण छायामा चाहिँ हजुर सबैजनाले आफ्नो लाइफलाई कनेक्ट गर्न सक्नुहुन्छ, सायद त्यही भएर पनि एकचोटि सबैजनालाई दर्पण छाया हेर्न आग्रह गर्दछु।
धन्यवाद। यहाँलाई बिन्दास टिभीमा पहिलोपटक स्वागत छ।
Thank you, thank you. बिन्दास बोल्ने हो।
वास्तवमै नेपाली चलचित्र जगतमा एउटा वजनदार नाम हजुरको तुलसी दाईलाई आज यो दर्पण छाया टूको प्रिमियरमा दर्पण छाया 1 र 2सम्म आइपुग्दाखेरि अहिले कस्तो अनुभूति भइरहेको छ प्रिमियर सोमा?
अब त्यो हाम्रो दर्शक महानुभावहरूसँग बस्ने हेर्ने त्यो त त्यही हो, पहिला पनि त्यस्तै थियो, सबै बस्थ्यौँ, रमाउँथ्यौँ, हेर्थ्यौँ। तर यो अन्तरालमा 16 वर्षको अन्तरालमा टेक्नोलोजी चेन्ज भयो। टेक्नोलोजी चेन्ज हुँदाखेरि यति धेरै कुराहरू चेन्ज भयो कि अहिलेको जुन चाहिँ टेक्नोलोजी छ हामीले एकदम नै इन्च बाई इन्च त्यो स्टडी गर्नु पर्दो रहेछ। त्यो हरेक कुराहरू अझै पनि धेरै कुरो जानेको छैनौँ हामीले र एकदम आफूलाई अपडेट गराइरहनु पर्ने एउटा यस्तो टाइम आयो। सेलुलाइटको जमाना 100 वर्षसम्म त्यस्तै रह्यो, तर यो जुन चाहिँ अहिले सफ्टवेयरको जुन चाहिँ जमाना आयो त्यो टाइम चाहिँ अपडेट आफूलाई एकदम नै अपडेट गराइराख्नुपर्छ। र सायद अब धेरै अगाडिदेखि काम गरिरहेको हुनाले अब ब्रेनको जीबी पनि भरियो होला। अब कति इरेज गर्ने हो, कति एन्टर गर्ने हो थाहा छैन। बट एनिवे फिल्मको एउटा रफ्तार, त्यति बेलाको जुन रफ्तार थियो, सेलुलाइटको रफ्तार र अहिलेको रफ्तार धेरै फरक छ, धेरै राम्रो छ।
एउटा गजबको जिज्ञासा म राख्न चाहन्छु दाईलाई, एउटा अधबैँसे भन्दा फरक नपर्ला दाजुलाई, अधबैँसे एउटा डिरेक्टर एज अ स्क्रिप्ट राइटरलाई छिट्टै ठिटा लिएर फिल्म लिएर आउनुभयो दर्पण छाया 2। वास्तवमा यो एकदमै ठुलो उमेरको ग्यापमा काम गर्दाखेरि कतिको मजा आयो, दुःख भयो, कस्तो भयो? यो चाहिँ एउटा गजबको संयोग मिलेको छ नि।
हामीलाई त्यो टिन एजको अनुभव गर्नु सजिलो छ, किनकि हामीले पनि त्यो समय क्रस गऱ्यौँ नि त। We know कि टिन एजको फिलिङ्सहरू कस्तो हुन्छ र अलिकति फर्केर हेर्नु त हो। टिन एजकोहरूलाई हाम्रो टाइमको, हाम्रो एजको कुराहरू थाहा हुँदैन, तर हामीलाई त उनीहरूको कुराहरू थाहा हुन्छ नि। फेरि अर्को कुरा, बी अ गुड लिसनर। टिनेजको भाइ बहिनीहरूसँग सुन्नुपर्छ क्या त, साह्रै राम्रो, साह्रै they are very. यो जमाना यस्तो छ कि हाम्रो समयमा कालो टेलिफोन मात्रै हुन्थ्यो क्या त, त्यो पनि जसको घरमा टेलिफोन हुन्थ्यो त्यो हुने खानेको घर भन्थ्यो होइन। अहिले हरेकको घरमा, हरेकको हातमा मोबाइल छ, जसको हातमा पनि मोबाइल छ र संसारै एउटा हातमा, एउटा मुट्ठीमा छ। त्यो जमानामा, त्यो कम्पिटिसनमा जुन अहिलेको जेनेरेसन हिँड्नुपर्छ, हामीले त त्यति साह्रो फास्ट हिँड्नु परेन, तर अहिलेको जेनेरेसनले आफूलाई एकदम नै राम्रो अपडेट गरेर राख्नुपर्छ। त्यो फास्ट, त्यो एनर्जेटिक जेनेरेसन छ एन्ड रियली उनीहरूसँग काम गर्नु साह्रै मजा आउँछ।
अन्तमा दर्पण छाया 2 कस्तो फिल्म हो र दर्शकहरूले किन दर्पण छाया 2 हेर्ने, एकचोटि दर्शकहरूलाई बताइदिनु।
हाम्रो समाज म्युजिकल हो। हामी जन्मदेखि लिएर हरेक पर्वमा, हरेक ओकेजनमा हामी गाउँछौँ। हामी सङ्गीत हामीसँगै, इभन हामी मर्दाखेरि पनि या त शङ्खको सङ्गीत या कुनै न एउटा कुनै सङ्गीत बजाएरै लान्छ हामीलाई। र त्यो सङ्गीत हाम्रो भावनामा राखिदिने, हाम्रो भावनासित मिलाइदिने त्यो सङ्गीतकारहरू, त्यो सर्जकहरूको छाया त युगले आफ्नो दर्पणमा राखेको छ। त्यो छायालाई हामीले हाम्रो आफ्नो मनको दर्पणमा राखेको छौँ कि छैनौँ, कि भुल्यौँ? र यो एउटा टिनेज ग्रुपले यी कुराहरू खोज्छ दर्पण छाया 2मा। र यसमा हेर्नुपर्ने, किनकि हामी फिल्म किन हेर्छौँ? हाम्रो फिल्म हेर्ने एउटा संस्कार छ र त्यो संस्कार अनुरूप एउटा सम्पूर्ण परिवार बसेर इन्जोय गर्नुपर्छ एउटा फिल्मलाई। त्यसमा धेरै दुःख सुखका कुराहरू, धेरै विचार, धेरै त्यो फिल्म हेरिसकेपछि त्यो विषयमाथि चर्चा गर्ने प्रसङ्गहरू, त्यो सबै मिलेको एउटा प्याकेज हुन्छ। एन्ड दर्पण छाया 2 यो सम्पूर्ण कुरोको एउटा राम्रो प्याकेज हो।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।